अनि भोलि चाहिँ हाम्रो सन्दकपुको राइड हुँदैछ गाइस है। रोड कुदाउने त यही हो बुट है। ए यस, हामीले चाहिँ सिमिला एडप्ट गरेको नि त यसलाई हो, एकदमै राम्रो छ कि। गुड गर्ल, अर्को good girl. Hello everyone, welcome back to Rinchen Vlogs. अनि अब चाहिँ म एकछिन सप जाँदैछु है। अनि भोलि चाहिँ हाम्रो सन्दकपुको राइड हुँदैछ गाइस है। आज चाहिँ हाम्रो सप क्लोज हो नि त है बिहिबारले गर्दाखेरि, तर खोल्दा पनि हुन्छ आज है। अहिले चाहिँ सिजन लाग्यो नि त, अरूले चाहिँ खोलेको छ, तर प्रायः चाहिँ हामी बन्दै गर्छ नि त बिहिबार, एक दिन रेस्ट पनि गर्नु पऱ्यो। अनि भोलि चाहिँ हामी यहाँबाट 6 बजीतिर निक्लिन्छ है। अनि को को जाँदैछ भन्दाखेरि चाहिँ भोलि तपाईँहरूलाई भेटाउने छु। राइडिङ ज्याकेट चाहिँ अब खोज्नुपर्ने छ, मुनि कहाँ छ है। अनि मुनि चाहिँ मैले उयो लाउनु पर्ने छ नि त, राइडिङ प्यान्ट चाहिँ मेरोमा छ, अनि त्यो गएर आज मिलाउनु पनि पर्छ नि त। अनि एक दुईवटा सामान पनि अर्डर थियो है, त्यो पनि पुऱ्याउनु पर्छ। अनि हाम्रो पिटर भाइले चाहिँ अफ रोडिङको लागि चाहिँ राइडिङ बुट हुन्छ नि त्यो अफ रोडमा लाउने, त्यो पठाइदिनु भइरहेको छ नि त, अनि त्यो पनि ल्याउनु जाँदैछु। अनि अहिले चाहिँ अलिक वेदर राम्रो भइरहेको छ है, अघिसम्म चाहिँ डरलाग्दो पानी आउँदै थियो बिहान चाहिँ है। ल त गाइस, आजको भ्लगमा के के हुनेछ तपाईँहरूले लास्टसम्म हेर्नुहोस् होला। ल त फाइनली म चाहिँ आइसकेको छु ग्यारेज है। अनि मैले चाहिँ यो पुरा अलिक हाइट घटाएँ नि त, यत्रो यत्रो थियो नि त हिजोसम्म है। किन भन्दाखेरि पुरा साह्रो पर्दै थियो नि त, मैले यतिकोले खालि भेटाउँदै थिएँ नि त, खुट्टा यस्तो हुँदै थियो नि त। अहिले पनि भेटाउनु त अलिकति साह्रै पर्छ है। अनि अल्गो थियो कि है, अनि अलिक कम्ती नै गरेको नि त, फेरि उकालो अफ रोड छ, त्यसले गर्दाखेरि साह्रो नै पर्छ भनेर। हेर्नुहोस् होला है, यस्तो हुन्छ गाइस, एउटा खुट्टा छुयो भने पनि अहिले हेर्नु नि 5 घाट घटाएको हिजो, कस्तो चाहिँ अल्गो थियो होला हो। ल त्यसो भए निक्ल्यौँ है। गाइस भोलि वेदर चाहिँ अलिअलि पानी आए पनि केही छैन कि, पर्सिको दिन चाहिँ पानी नआओस् क्या। पर्सि चाहिँ हाम्रो उकालो छ नि त राइड होइन, भोलि त इलाममा स्टे हो नि त हाम्रो होइन। सो त्यसले गर्दाखेरि भोलि कन्यामहरू पनि हामी श्रीअन्तुहरू पनि जाने नि त, अन्त पर्सि चाहिँ हामीलाई प्रब्लम नहोस् क्या, त्यही भएर चाहिँ आज पानी परिराखोस् भन्दै गयो। ल है जामले चाहिँ मारै गाइस है। बजारमा त यति दामी वेदर रहेछ है, अहिले हेर्न सक्नुहुन्छ। अनि डाली मोनेस्ट्री त एकदमै दामी देख्छ नि त है परबाट, अझ ड्रोन सटमा झन् दामी देख्छ क्या हौ यहाँनिर। अस्ति चाहिँ ठुलो पूजा थियो नि त होइन यहाँ, अनि अब छिर्नु पर्ने हुन्छ। पिटर भाइले चाहिँ मलाई कल गर्दैछ, तर के भयो भन्दाखेरि चाहिँ मेरो नेटवर्क नहुने कारणले गर्दाखेरि चाहिँ होइन, अब अलिकति अगाडि गएर चाहिँ भाइलाई कल गरिहाल्छु है, कल गरिहाल्नुपर्छ, मेरो सामान आइसक्यो होला नि त, त्यसले गर्दा। भर्खर भाइलाई कल गरेको थिएँ, अनि त्यो जुन चाहिँ बुट पठाएको गाडी चाहिँ यो बिजनबारी गाडीलाई पठाएको रहेछ नि त, बिजनबारी स्ट्यान्ड जानुपर्ने हुन्छ है, त्यो बुट रिसिभ गरिहाल्छु। अनि त्यो लगायो भने चाहिँ भयङ्कर सेफ हुन्छ नि त, त्यो लगाएर चाहिँ आज म राइड गर्नेछु दिनभरि। फेरि त्यो लगाएर सक्दैन नि त कुदाउनु, फर्स्ट फर्स्ट पुरा अप्ठ्यारो हुन्छ नि त। हेरौँ कम्फर्टेबल भयो भने चाहिँ म लाउने है, नत्र भने चाहिँ म लाउँदिनँ गाइस है। अप्ठ्यारो त अप्ठ्यारो पर्छ नि त, एक दुई दिन त बानी गर्नै पर्छ है। त्यो बुट लगाएर चाहिँ गियर हाल्नु साह्रो पर्छ अरे नि त गाइस हो, त्यसले गर्दा पनि होला सायद। तर अब हेरौँ, एकताल लगाएर चाहिँ ट्राई गर्ने हो, ठिकै छ, भयो भने भयो, नत्र भने चाहिँ होस् लाउँदिनँ गाइस। मलाई यस्तो गरेर कुदाउने बानी छ नि त, हेर्नु न, क्लचै तानेर कुदाएको जस्तो लाग्छ है यस्तो गर्दाखेरि। मेरो त बानी नै हो नि त यस्तो। अनि धेरैजनाले त क्लच तानेर तपाईँले कुदाउनुहुन्छ भन्छ कि, मेरो बानी नै यस्तो छ है, यसरी राखेको मात्रै है, तानेको जस्तै देख्छ। अहिले अलिक बानी भएको छैन नि त मलाई कुदाउनु, बानी भयो भने त मजा आउँछ सर्ट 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 छुटाउनु है। स्ट्यान्ड चाहिँ यो मुनि हो, अनि यहाँ मुनि आउनु भन्नुभएको थियो नि त मलाई। खोइ ल हुन्छ, thank you दा। यता अगाडि हालिदिनु न, हुन्छ होला है, झर्छ होला नि है, झर्दैन होला यस्तो गऱ्यो भने।
झर्छ नि,
ल कहाँ जानुभएको तपाईँ? ए हुन्छ दादा, thank you ल। ओइ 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 ओइ, साह्रो पर्दो रहेछ नि गाइस यो झोला भए चाहिँ राम्रो हुन्थ्यो नि, झोला नभएर हेर्नु नि साह्रो पर्नु थाल्यो नि मलाई। ओइ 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 ओइ, अनि यो जुत्ताले चाहिँ पुरा अप्ठ्यारो भइसक्यो क्या मलाई चाहिँ, आम्मामा है है। यो ब्रेक एकताल देखाउनु पर्छ जस्तै छ गाइस है, ढिलो लाग्दैछ नि त। ओ सेट म्यान, राखेँ गाइस, राखेँ राखेँ, यसले अप्ठ्यारो भइरहेको थियो नि त मलाई। अनि अहिले चाहिँ यहाँ त खुल्ला रहेछ, बाँकी प्रायः बन्दै छ दोकान त। ल गाइस, रोड कुदाउने त यही हो बुट है। अनि यो चाहिँ अलिकति बिजाएको जस्तै हुँदो रहेछ, तर यसको सोल झन्नाले छ नि त मेरोमा, सोल लगाइदिन्छु है, हुन्छ। यो लगाएको सेफ्टी हो नि त। अनि यो तिनवटा चाहिँ हाम्रो अर्डर थियो है, यो चाहिँ अब पुऱ्याउनु पर्छ, गाडीमा हाल्नुपर्ने छ नि त, यसको लागि आएको। अनि खासै काम चाहिँ के थियो, यो बुट पनि थियो नि त। अनि यसो आज चाहिँ अलिकति अफरोड कुदाउने पनि, अनि यो लगाएर अलिकति प्र्याक्टिस पनि गरौँ भनेर आएको नि त म। ल त गाइस, हाम्रो क्लोज चाहिँ भोलि पर्सि निक पर्सि है, 17 तारिक 18 तारिकदेखि चाहिँ हाम्रो सप खोलिन्छ गाइस है। तपाईँहरू यदि अनलाइन अर्डर हाल्नुहुन्छ भने तपाईँहरूले पेजमै गएर टेक्स्ट गर्दा हुन्छ, नत्र मलाई वाट्सएप गर्दा पनि हुन्छ है। त्यहीँनिर छ मेरो पेजमै नम्बर, अनि पेजमै डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ। के के तपाईँहरूलाई अर्डर चाहियो भने तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। मोजा चाहिन्छ नि त, फेरि त्यो पसिनाले खुट्टा गनाउँछ नि त है, त्यसले गर्दाखेरि। अनि एउटा चाहिँ म यो लगाउने छु, सेतो लगायो भने त फेरि हेरि नसक्दो हुन्छ नि त। ल त्यसो भए अब म यो गोप्रो चार्ज हालिहाल्छु, अनि पहिला चाहिँ म यो सामानहरू पुऱ्याएर आउँछु है। अनि ओके, त्यसो भए एकछिनमा भेटौँ है। अनि अहिले चाहिँ मेरो लुक्स चाहिँ यत्तिको भइसकेको छ गाइस है। यो लगाएर जाने है, टाइट त टाइट भइरहेको छ खुट्टा कि। मैले यो मोटो लगाएँ नि त सोल कि, यसलाई पातला बनाउनु पर्ने छ अहिले काटेर है। मैले यो राइडिङ प्यान्ट पनि लगाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। खास चाहिँ फक्सको लगाऊँ भन्दै थिएँ कि, त्यो पनि दामी छ मेरोमा, तर त्यो चाहिँ कलरफुल छ, पुरा हिलो छ नि त त्यहाँनिर, त्यो भएर चाहिँ प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म यो ब्ल्याकमै लगेर गएको, मैला हुन्छ हुन्छ, त्यो यो पुछ्दा भइहाल्यो नि त। हिलोमा चाहिँ फेरि त्यो कलर चाहिँ फेरि मैला देख्छ, सफा पनि हुँदैन नि त। ल त अब यो हाम्रो तिनवटा सामान चाहिँ पुऱ्याइदिइसकेको छु। अनि यो चाहिँ एउटा अझ एउटा सुमिटेलमा दिदीले अर्डर गर्नुभएको छ, अनि यो चाहिँ पर उयसमा दिनुपर्ने छ नि त, यो चाहिँ तपाईँको रिलायन्सको त्यहाँनिर है, हाम्रो दार्जिलिङ हेयर कम्पनीको मालिकलाई दिनुपर्ने छ है। ल गाइस, अब चाहिँ म आइसकेको छु सुमिटेल है। अनि हाम्रो आज यहाँको सप पनि बन्द छ नि त। म्याडम,
हजुर सर।
यी 38 भन्ने है,
ड्रेसअप खतरा।
खतरा है, हेर्नु त।
रहेछ। यो ए प्रभु, अहिले म यो के हो यो? यो के हो यो?
ए त्यो पो भनेको छोडिदिनु, अब यहीँ राखिराख्नु। त्यो 38मा छैन होला। हुन्छ,
होइन हौ, 38 छ यसमा।
छैन होला यसमा 38, यहाँ होला मुनि हेर्छु नि म। म 17 तारिक ब्याक 18मा आउँछु नि। ल राखिदिइराख्नु न, ल बेचिदिनु न आयो भने कोही। ल गएँ, thank you. ल गाइस, अब यो चाहिँ पर दिनुपर्ने छ। ल त गाइस, अब चाहिँ म निक्लेको है, तर हेर्नु न भक्कै बनायो पानीले, हेर्नु न। अनि अब के हो भन्दाखेरि चाहिँ सिधै घर जाने हो नि त। अनि मेरो त्यो अर्को त्यो त यहीँ छोडिदियो कि, अब म ओह्रालोबाट जाँदिनँ नि त, उयो रिलायन्सको त्यहाँ हो कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति घुम्नु पऱ्यो, नभए यताबाट जानु पऱ्यो है। फेरि पानी पनि आउँदैछ नि, त्यसले गर्दा चाहिँ मैले यहीँ छोडिदिएको छु। ल निक्ल्यौँ है। गियर हाल्नु त साह्रै पर्दो रहेछ नि गाइस, अलिकति खुट्टा उठाउनु पर्ने रहेछ नि त, तर बानी भइहाल्ने रहेछ। पानीले खत्तमै बनायो नि त गाइस हो। हिलो चाहिँ जोड फ्याल्छ नि त, अब घर पुग्दा हेरि नसक्दो हुन्छ नि त। फेरि यत्तिकै गयो भने यो गोप्रो फेरि बिग्रिने चान्सेस हुन्छ नि त। मेरो त के भइरहेको छ, अगाडि स्क्रिन फुटिरहेको छ नि त। खास त वाटरप्रुफै हो हुनु त यो, तर अब यसको जुन चाहिँ स्क्रिन चाहिँ उयो भइरहेको छ नि त, पड्किरहेको छ नि त। ए यस, अँ नयाँ ल्याएको नि, जाउँ। हाम्रो ब्रदरले पनि बेनेली 300 किन्नु भएको थियो नि त, सेल गर्नुभयो, अहिले चाहिँ हिमालयन लिनु भएको छ नि त। यहाँ चाहिँ अलिक वेदर खुल्लै रहेछ नि त यो साइड चाहिँ, यता चाहिँ पुरा बिग्रिरहेको छ वेदर हो, बजार साइड आज हो। अनि घाम पानी घाम पानी हुँदैछ। अनि भोलि चाहिँ हामी हिलोले चाहिँ हेरि नसक्दो हुन्छ होला। अहिले कम्ती हिँड्दा त हिलो यहाँसम्म फ्याल्दैछ, भोलि त अलिक उकालो त तकडा हिँड्नु पऱ्यो नि त, त्यति बेला झन् खतरा हुनेछ गाइज है। अनि त्यही हो, भोलि हाम्रो आधा ग्रुपहरू चाहिँ बिहानै आउँछ, अनि आधा चाहिँ सिलगढीबाट आउनु हुँदैछ नि त हाम्रो कवासाकी लाइफ साथी र अनि अझै एकजना ब्रदर हुनुहुन्छ। अनि पिटर भाइ र म चाहिँ यहाँबाट जाने हुन्छ, अनि देव पनि आउँछ, देव भाइ पनि है, देव भाइ र मुनमुन हुन्छ। अनि उताबाट चाहिँ हाम्रो भक्ते भाइहरू हुन्छ है, भक्ते भाइहरू चाहिँ गाडीमा जान्छ नि त। कहिले घर पुगेर खानासाना खाएर रेस्ट गर्नुभयो भने आज त छिटै सुत्नुपर्छ, छिटै भन्दा पनि टाइम त लाग्छ लाग्छ है। अब गएर फेरि एडिट गरेर हाल्नु पऱ्यो गाइज हो, आजको भिडियो आज नै हाल्नु पऱ्यो नि त हो। यस भाइ, bye bye, thank you. भाइले दामी छ त बाइक भन्दैछ। हामी पनि सानो सानोमा यस्तै थियो नि त गाइज है। अब के भन्नु, एक दिन तपाईँहरूलाई स्टोरी भन्छु नि सानोको मेरो है। बाइक भनेपछि चाहिँ म क्रेजी हो नि त होइन पहिलादेखि नै। ल गाइस, म चाहिँ आइपुगिसकेँ अब आफ्नो इलाका जान्छ है त। ओइ यो जुत्ताले चाहिँ मार्नु बनायो गाइस, मजा आउँदैछ अहिले। अलिक उयो भयो, बानी त भयो कि, तर पनि साह्रै पर्छ नि त, बाइक अल्गो छ नि त, त्यसले गर्दा है। अहिले त्यत्रो पाँच घाट घटाएर पनि हेर्नु न अल्गै छ अब, लास्ट घाट यो हो। हामीले चाहिँ सिमीलाई एडप्ट गरेको नि त यसलाई हो, एकदमै राम्रो छ कि यो चाहिँ केटी हो नि त। अनि फर्स्ट चाहिँ पुरा डर लाग्थ्यो योसँग है, त्यो हेर्दाखेरि, तर सिधा हुन्छ। हात they, good girl, अर्को गुड गर्ल, हात दे, पन्जा पनि फाटिरहेको छैन। ए त्यो खानु हुँदैन, ए ए no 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 no, ए लट्ठी खै। देख यति साह्रो गुड गर्ल छ, त्यहाँ हड्डी छ कि लुक्दै आएको हेर्नु नि त्यो खानुको लागि। ए नो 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 सिमी, हात दे पहिला, हात दे, हात दे, अन्त मात्रै दिन्छु। अर्को गुड गर्ल खा। ए नो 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 नो। ल गाइस यति साह्रो क्युट छ हेर्नु न, यति साह्रो माया लाग्दो छ यो। यसलाई चाहिँ हामीले एडप्ट गरेको नि त हो। के भयो भन्दाखेरि चाहिँ यसको चाहिँ खास दादा चाहिँ उता इजरायल हुनुहुन्छ नि त, अनि दादा चाहिँ उहाँले पनि गाडी चलाउनुहुन्छ नि त, उहाँहरूकोमा चाहिँ टोटल दुईवटा जर्मन सेफर्ड अन्त यो थियो। अनि अहिले चाहिँ बच्चा पनि भएको रहेछ 6-7वटा है। अनि त्यसले गर्दाखेरि चाहिँ हेर्ने मान्छे नभएर चाहिँ अनि प्रब्लमै हुन्छ नि त तिनवटालाई। त्यसले गर्दाखेरि चाहिँ दादाले मलाई यो दिनुभएको। क्युटी क्युटी, उठ माथि जा, अब डराएको हेर्नु ल, माथि माथि हेर्नु ल, भागेर माथि सुत्छ, माथि माथि। यति साह्रो गुड गर्ल छ हेर्नु नि, माथि सिट सिट। यसको छेउमा डराउँदै आयो भने चाहिँ यसलाई पनि हिर्काउनु आएको जस्तो लागेर चाहिँ टोक्नु खोज्दो रहेछ नि त यसले हो। बाँकी अरू ठिकै छ, मान्छे एकछिन बसेपछि चिनिहाल्छ यसले है। हुन्छ गाइस, त्यसो भए अब म फटाफट खाना खान्छु। अनि अब फेरि केटाहरूलाई पनि कल गर्नुपर्ने हुन्छ। बिहान त अब छिटै निक्लिनुपर्छ होला, 6:30-7 बजी यहाँबाट है। ल त गाइस, आजको भिडियो के कसो लाग्यो, यदि राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि भोलिको भ्लग चाहिँ एकदमै बबाल हुनेछ, भोलि भेटौँ होला। अनि बाई बाई।